नमस्कार, म बिक लिम्बू। दर्शकवृन्द, आज फेरि एउटा नयाँ अपडेटका साथ तपाईहरुमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईलाई थाहा नै छ, हामीले राजकुमार मगरलाई यतिखेर सुर्खेतमा लगेका थियौँ र सुर्खेतबाट यतिखेर फाइनली हामी काठमाडौँ आइपुगेका छौँ। किन काठमाडौँ फर्किनु पर्यो भन्दाखेरि यतिखेर सुर्खेतमा चाहिँ राजकुमार मगरको नागरिकता केही ढिलाइ हुने भएको कारण, उहाँको नागरिकता बन्नेमा केही समय लम्बिने भएको कारण चाहिँ हामी यतिखेर सुर्खेतबाट काठमाडौँ फर्किसकेका छौँ। किनभने राजकुमारको जो छोरा छ, 10 वर्षको छोरा, ऊ पनि स्कुल पढिरहेको छ र उहाँहरूलाई अलिकति आर्थिक चपेटा पनि परेको छ र यस्तो बेलामा हामीले उहाँलाई काठमाडौँ फर्किनै आग्रह गऱ्यौँ र सबैले त्यही सल्लाह दिनुभएको थियो। दर्शक, तपाईँले यो विषयमा धेरैजनाले भिडियो हेरिरहनु भएको छ, धेरैजनाले चिन्ता व्यक्त गरिरहनु भएको छ। आखिर एउटा व्यक्ति, हराएको व्यक्तिले कसरी चाहिँ नागरिकता पाउँछ होला भन्ने चिन्ता व्यक्त गरिरहनु भएको थियो र धेरैजनालाई लाग्ला हामीले चाहिँ सुरुमा जुन तपाईँहरूलाई म भन्न चाहन्छु, सुरुमा राजकुमारको जुन घटना बाहिरियो, जुन भिडियो बाहिरियो, त्यो बेला धेरैजनाले हामीलाई प्रश्न गरिरहनु भएको थियो। हामीलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यिनीहरूले नाटक गरेको भन्ने खालको कुराहरू, प्रश्नहरू गरिरहनु भएको थियो। हामीलाई ब्लेम लगाइरहनु भएको थियो, आरोप गरिरहनु भएको थियो। वास्तविक यो नाटक थिएन, हामीले जे थियो त्यही देखाइरहेको थियौँ। उहाँको कहानीमा उहाँ करिब 4-5 वर्ष हुँदाखेरि होला उहाँ चाहिँ पश्चिमबाट पूर्व जानुभएको रहेछ आफ्नो आमाको साथमा र आमाको साथमा जाँदाखेरि उहाँ चाहिँ मोरङको मङ्गलबारेमा उत्रिनु भएको रहेछ। यो कहानी हामीले जोड्दै जाँदाखेरि अन्तमा दुईटा कहानी एउटा हुन पुगेको रहेछ र जुन बाल मानस पटलमा राजकुमार जो सानो थिए, 5 वर्ष समथिङ, 4-5 वर्षका थिए, भेटाउँदाखेरि उनको मानस पटलमा दुईटा कहानीले डेरा जमाएको रहेछ। हो, उनी बेनी पनि गएका रहेछन् र उनी वास्तवमा हराउनु चाहिँ सुर्खेतबाट हराएका रहेछन्। उनको आमा सुर्खेतमा बस्दा रहेछन् र सुर्खेतकै रहेछन्, मगरको छोरी रहेछन् र उनी चाहिँ राईसँग त्यहाँबाट सुर्खेतको रामघाटबाट दशरथपुरा छेउमा बसिरहेका उनको आमा र उनी त्यहाँबाट हिँडेका रहेछन्। करिब करिब कल्याण मेला जान्छु भनेर चाहिँ उनको आमाले लिएर गएको छोरालाई उनी त्यहाँबाट हराइन्। त्यहाँबाट हराइसके पछाडि उनी पूर्व आएका थिए। पूर्व आउनुभन्दा अगाडि पनि उनीहरू बेनीमा बसेका थिए। त्यो बेनीको धमिलो याद अनि सुर्खेतको त्यो खेलेको ढुङ्गाहरू खेलेको, दिदीले बोकेको यादहरू त्यो बाल मनसपटलमा हुँदाखेरि उनले दुईटा यादलाई एउटा बनाएर बोले पछाडि हामी कन्फ्युज नै कन्फ्युज भएका थियौँ। हामी बेनी पुग्यौँ, बेनीमा पुगेर राई गाउँ पनि भेटायौँ। राई गाउँ जहाँ चाहिँ जनै लाउने राईहरू भेटिए र उहाँहरूसँग भेट्दाखेरि, उहाँहरूको ठाउँ पुग्दाखेरि राजकुमारले भन्नुभयो, यो त ठाउँ होइन रहेछ, यो मेरो गाउँ होइन रहेछ भनिसके पछाडि हामी त्यहाँबाट फर्क्यौँ। हामी जाँदा जाँदै उहाँको भान्जी दिपा मगरले हामीलाई एउटा कमेन्ट छोड्नु भएको थियो। बिचरा उहाँ पनि पढ्न लेख्न नजान्ने हुनुहुँदो रहेछ, बल्ल तल्ल मरी मरी एउटा कमेन्ट गर्नुभयो, जुन कुरा हामीलाई सम्प्रेषण तपाईँहरू माझ गरिसकेका थियौँ। र त्यो कुरा आइसके पछाडि हामीलाई लाग्यो त्यो कुरा फेक होला, जिस्केको हो भने कृपया सम्पर्क गरिदिनु होला भनिसके पछाडि उहाँले हामी फर्किँदै गर्दा सम्पर्क पनि गर्नुभयो। सम्पर्क गरिसके पछाडि कतै हो कि होइन त भन्ने कन्फ्युज हामीमा पनि थियो र त्यही भएर हामी जेसुकै होस् अब एकपटक चाहिँ सुर्खेत जानै पर्छ भनेर गयौँ र सुर्खेत जति गयौँ, जति नजिक पुग्यौँ, जति घर नजिक पुग्दै गयौँ, राजकुमारको मनमा त्यो पुरानो यादहरू ताजा हुँदै गयो। उनले खेलेको स्कुलहरू, उनले खेलेको डाँडाहरू, उनले खेलेको ढुङ्गा कुवा सबै देखिसके पछाडि उनी कन्फर्म भए, मै रहेछु, म मगरको छोरो रहेछु भनेर उनलाई कन्फर्म भयो र उनी आफ्नो आफन्तसँग भेटे। र अन्तमा हामीले त्यो पललाई कैद गरेर तपाईँहरू माझ पनि राखेका छौँ र धेरैजनाले हामीलाई धन्यवाद पनि दिनुभयो। जतिजनाले अब हामीलाई गाली गलोज गर्नुभयो, ब्लेमहरू लगाउनु भयो, नाटक गर्यो भन्नुभयो, उहाँहरू पनि सायद भिडियो हेर्नुभयो होला। र मैले केही व्यक्तिहरूलाई त जवाब पनि फर्काएँ। हामी कहिले पनि त्यस्तो कुकार्य गर्दैनौँ, नाटक गर्दैनौँ, हामीले जे छ त्यो सत्यता देखाउँछौँ। तर अझै पनि यस्तो गर्दै गर्दा पनि हामीलाई ब्लेम आउन छोडेको छैन। अहिले भर्खरको कुरा हो, हामी नागरिकता बनाउनुको लागि त्यहाँ प्रोसेसमा थियौँ र केही व्यक्तिहरूले आफूले कुरै नबुझिकन, केही नै नबुझ्दै नबुझी अगाडिको अपडेट पुरानो अपडेटहरू हेर्दै नहेरिकन उहाँहरूले लेख्न पाए भन्दैमा, एउटा उखान टुक्का छ नि, लेख्न पाए भन्दैमा, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु भन्ने, त्यसरी नै उहाँहरूले लेख्न पाए भन्दैमा जे पनि लेखिदिनु भएको छ। र यो कुराले हामीले गर्दै गरेको मान्छेलाई हौसलाको साटो झन् डिमोटिभ गर्नेतिर लान्छ, हामीलाई झन् चिन्ता बनाउँछ, आखिर किन हामीले यति गर्दा गर्दै पनि उहाँहरूको किन चित्त बुझ्दैन। त्यही भएर आज मैले एउटा कमेन्ट उठाएर लिएर आएको छु, एउटा होइन दुईवटा कमेन्ट, जुन चाहिँ निकै नै हामीलाई मन छोएको छ, विशेष गरेर हाम्रो टिममध्ये मलाई मन छोएको छ। उहाँले चाहिँ के लेख्नु भएको छ भने, मिडियाकै कारण परिवार भेट्यो, मिडियाकै कारण नागरिकता गुम्ने भयो, नागरिकता कुनै आइडेन्टिटी नै नभएको मान्छे किन र कसरी देश विदेशसम्म पुग्यो भन्ने कुरा पहिला नै फ्ल्यास नगरेको भए हुने भनेर भन्नुभएको छ। वास्तविक कहानी तपाईँहरूलाई हामीले राखिसकेका छौँ। म फेरि उहाँलाई अलिकति यो कहानी भन्न चाहन्छु। विशेष गरेर यो जुन कुराको फ्ल्यास भयो यो हामीलाई थाहा थियो, राजकुमारले हामीलाई भनिसक्नु भएको थियो, तर जहाँ भन्नुपर्ने नभन्नुपर्ने ठाउँ थियो सिडिओ कार्यालयमा, उहाँले त्यहाँ पनि भनिदिनु भयो। विशेष गरेर हामीले त्यो कुरा आउँछ भन्ने नसोच्दा नसोच्दै पनि उहाँले अचानक मुख खोल्नुभयो। जब त्यहाँ चाहिँ एउटा टिपोट गरिन्छ, त्यो टिपोट गर्दै गर्दाखेरि नागरिकता, वास्तवमा म अलिकति कुरा जोड्न चाहेँ, नागरिकता बन्नु अरूको लागि सहज छ, जसको बाउ छ, जसको आमा छ, जसको वंशज छ, उसको एकदम सहज हुने रहेछ। तर जो हराउँछ, जो हराएको छ, त्यो मान्छे भेटियो भने उसलाई नागरिकता बनाउन एकदम कठिनाइ छ। हरेक कुराको सामना गर्नुपर्ने रहेछ, प्रहरीको मुचुल्का चाहिने रहेछ, स्थानीय तहको चाहिँ सिफारिसहरू एकदम गाह्रो तरिकाले बन्ने रहेछ। अझ त्यसमा त राजकुमारको बुबाको नाम नमिल्ने, जुन नाम किन मिलेन भन्दाखेरि दिदीहरूसँग, उसको त सन्तान हो नि त, दिदीहरूसँग मिलेन, किनभने दिदीहरूले त, जेठी दिदीले त आफ्नो श्रीमानकोबाट बनाउनु भएको रहेछ। त्यहाँ चाहिँ बाबुको नाम र थर अलिकति फरक, बुवाको नाम मिल्यो तर थर चाहिँ मिलेन छ। रजाली थर हो उहाँहरू, रजाइली लेखिएको रहेछ, त्यो कारण मिलेन। र कान्छी दिदीको पनि त्यस्तै अलिकति समस्या भएको कारणले र उहाँहरू विवाहित भएको कारणले पनि सरकारले मानेन। र उसको काका बडाउहरू खोज्दै जाँदाखेरि हामीले एकजना दाजु भेट्यौँ, उहाँले बल्ल तल्ल मान्नु भएको थियो, तर अन्तमा आएर यो कुरा जुन कुरा फ्लास भयो, विदेश गएको कुरा, त्यो कुराले उहाँ अलिकति ब्याक हुनुभएको छ। कतै मेरो भाइ नै होइन होला भन्ने खालको उहाँको जुन मानसिकतामा शङ्का उपशङ्का उब्ज्यो, सायद त्यही कारणले पनि उहाँले अलिकति मलाई टाइम दिनुहोस्, मेरै खुन हो कि होइन, मेरै भाइ हो कि होइन भन्ने कुरा म अझ थप कन्सिडर म सोचेर गरौँला भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि उहाँले सोच्नुभयो होला, मैले त उहाँलाई भनिसकेको छु यो उहाँ तपाईँकै खुन हो, किनभने यो कहानीहरू जोडेर हेर्नुहोस् र उहाँ अनुहारहरू हेर्नुहोस्, तपाईँहरू छुट्दाको फोटोहरू हेर्नुहोस् भनेर उहाँलाई सानो फोटो पनि देखाएको थिएँ। उहाँ कन्फर्म हुनुहुन्छ यो मेरो भाइ हो, त्यही पनि म समय लिन्छु भनेर भन्नुभयो। त्यो आग्रहलाई हामीले पनि ठिक छ हुन्छ भनेर मानेका छौँ। र विशेष गरेर उहाँलाई म जसले यो लेख्नुभयो, यो फ्ल्यास गरेको कुरा लेख्नुभयो, यो चाहिँ के भयो भन्दाखेरि जुन सिडिओ कार्यालयमा उहाँसँग जुन बयान लिँदै थियो, तपाईँ हराउँदा कहाँ हुनुहुन्थ्यो, हराइसके पछाडि कहाँ जानुभयो, कसको घरमा जानुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो, के काम गर्नुभयो, कता कता जानुभयो भन्ने क्रममा उहाँले अचानक फ्याट्टै मुख खोलिदिनु भयो। म रुस गएको थिएँ, फलानु व्यक्तिले जुन तपाईँहरूलाई हामी राखिसकेका छौँ, डाक्टर सुदीप भट्टराई नाम गरेका व्यक्तिले चाहिँ उहाँलाई कमल श्रेष्ठ नाम बनाएर उहाँलाई चाइल्ड केयरको लागि लगेको रहेछ युएनले।
र त्यसको जुन कुरा छ त्यो अब हामी पक्कै पनि त्यो ठाउँमा जानेछौँ, युनिसेफमा जानेछौँ। के उहाँलाई बच्चा कमल श्रेष्ठ नाम गरेको बनाएर चाहिँ विदेशतिर लगेको हो कि होइन त भन्ने हामी आज इन्क्वायरी गर्नेछौँ। यो भिडियो हेरिन्जेलसम्ममा पक्कै पनि हामी उक्त ठाउँमा पुग्नेछौँ र त्यहाँबाट पनि पक्का तपाईँहरूलाई केही न केही चाहिँ खबरहरू दिनेछौँ। त्यहाँ के रहेछ त, वास्तविकता हो कि होइन त, कमल श्रेष्ठ बनाएर डाक्टर सुदीप भट्टराईले लगेको हो कि होइन, चाइल्ड जुन उहाँको बच्चा स्याहार सुसारको लागि भनेर हामी त्यहाँ चाहिँ सोधीखोजी गर्नेछौँ। उहाँको आफ्नो आफन्तहरू पनि हुनुहुन्छ अरे, जुन राजकुमारले बोलिसक्नु भएको छ, त्यहाँ पनि जानेछौँ, त्यहाँ पुग्नेछौँ र हेरौँ कतिको सहज हुन्छ। उहाँले साँच्चीकै त्यहाँ गएको, उहाँको चाहिँ बाल श्रम शोषण भएको छ भने उहाँले पाउनुपर्ने अधिकार, उहाँले पाउनुपर्ने रकमहरू हामी कोसिस गर्नेछौँ, दिलाउने कोसिस गर्नेछौँ। हामी सकेसम्म सम्बन्धित निकायसम्म पुग्नेछौँ। सम्बन्धित निकायलाई पक्कै पनि यो भिडियोहरू धेरै भाइरल भइरहेछ, उहाँहरूले हेर्नुहुन्छ होला, पक्कै पनि न्याय दिनुहुन्छ होला। एउटा पीडित, एउटा व्यक्ति जो बल्ल बल्ल 35-40 वर्ष पछाडि आफ्नो परिवार भेटेको छ, आफ्नो खुन भेटेको छ, आफ्नो नस्ल भेटेको छ, आफ्नो वंशज भेटेको छ, उहाँलाई पक्कै पनि न्याय दिन्छ होला। किनभने उहाँले जति जीवनमा भोग्नुपर्ने पीडा थियो भोगिसक्नु भएको छ। अब हुन त जीवन एउटा सङ्घर्ष हो, पीडा त जसले पनि भोगि नै रहनुपर्छ, हरेक कदम कदममा पीडा हुन्छ। तर पनि त्यस्तो हुँदाखेरि पनि यदि उहाँहरूले बुझेर अलिकति थप केही राहत दिनुभयो भने अझ बेटर हुने थियो, राम्रो हुने थियो। र यही सन्दर्भमा हामीले यस्तै यस्तै राजकुमारको खबरहरू लाउने क्रममा राजकुमारकै एउटा भिडियोमा एकजना व्यक्तिले चाहिँ तिमीहरू जस्ता झोले र भ्युज बढाएर पैसा कमाउनु खोज्ने युट्युबरले गर्दा रोकिएको भनेर आरोप लाउनु भएको छ। म भन्न चाहन्छु, माफ गर्नुहोला, हामीले गर्दाखेरि उहाँको नागरिकता पक्कै पनि रोकिएको हो जस्तो चाहिँ हामीलाई लाग्दैन। रोकिएको हो भने पनि म माफी चाहन्छु, हाम्रो टिम, इन्टायर टिमबाट माफी चाहन्छौँ। तर वास्तविक कहानी चाहिँ यही हो, वास्तविक कहानी यही हो। उहाँ जुन उहाँले आरोप लगाउनु भएको छ अर्को व्यक्तिले, उहाँलाई पनि भन्न चाहन्छौँ, कहानीमा ट्विस्ट ल्याउने अरू कोही नभएर राजकुमार सर हो, जुन अफ the camera थियो, सिडिओ कार्यालयभित्र थियो, हामीले रेकर्ड गरेका थिएनौँ। त्यस समयमा हाम्रै पनि बयान लिँदै थियो, तपाईँहरूले कहाँ भेट्नुभयो, कसरी ल्याउनु भयो यहाँ सुर्खेतसम्म भन्ने कुराहरू बयान लिँदै थियो। र त्यहाँ चाहिँ राजकुमार सरको पनि बयान चलिरहेको थियो। त्यो बयान चल्दा चल्दै उहाँले प्याट्ट मुख खोलिसके पछाडि यहाँ यसमा सोच्नै पर्ने कुराहरू आएको छ। किनभने प्रशासनले कतै दोहोरो नागरिकता बन्न त लागेको होइन भन्ने डर उहाँहरूलाई छ। किनभने हामीलाई थाहा छ नेपालको कन्टेक्समा यहाँ यो देशभित्र कैयौँ देशका चाहिँ अपराधीहरू पनि लुकेर बस्ने गरेका छन्। अझ यहाँ त जुन तपाईँलाई थाहा नै छ, जो यो संसारको सबैभन्दा ठुलो डन भन्ने चार्ल्स शोभराजले त भनेका पनि थिए अरे, तपाईँको एयरपोर्टमा, नेपालको एयरपोर्टमा त म हात्ती पनि छिराइदिन्छु भनेर भन्ने गर्थे अरे। र यस्तो ठाउँमा चाहिँ होइन सजिलो छ क्या अपराधीहरू लुक्नको लागि हो। अनि त्यसरी यहाँ नेपालमा अपराधीहरूले दोहोरो नागरिकता बनाएर बसिरहेछन् पैसा पेलेर। त्यस्तो नहोस् भन्नका लागि सम्भवतः त्यहाँको प्रशासन, सुर्खेतको सिडिओ कार्यालयले पनि, त्यहाँको कर्मचारीले पनि रोकेको हुनसक्छ। यो सम्भावित कुराहरू हुन्। अब उहाँहरूले किन रोके उहाँहरूलाई पनि थाहा छ। यो जुन कुरा म्याटरले गर्दाखेरि रोकिएको हो कि भन्ने, किनभने उहाँ अर्कै नामले विदेश जानुभयो, कसरी लगो त विदेश, जब कि उहाँको आफ्नो आफन्त नै छैन। हुन त कहानी भनिसक्नु भएको छ हामीलाई राजकुमारले, मेरो चाहिँ कोही छैन, मलाई सोध्नुभयो, म जान्छु भने, कमाउँछु भने, त्यही भएर उहाँले लानुभयो। तर फर्किसके पछाडि उहाँहरूले पैसा दिनु भएन। 3 वर्ष 8 महिना म बसेँ, मलाई 1 रुपियाँ पनि पैसा दिनुभएको छैन। उहाँले चाहिँ पछि तेरो कहाँ हो पैसा सक्सेस, बरु तेरो आइडेन्टिटी भयो भने म तँलाई पैसा दिन्छु म भनिसके पछाडि उहाँले हुन्छ भनेर मान्नुभएको रहेछ। तर उहाँले बिहेबारी गरिसक्नुभयो, छोरा भयो र श्रीमती सहित पनि उहाँ त्यहाँ जाँदाखेरि डाक्टर सुदीप भट्टराई चाहिँ अस्ट्रेलियामा सरिसकेको भन्ने खबर पाउनु भएको रहेछ। र त्यही खबर चाहिँ हामीलाई भिडियोमा उहाँले भनिसक्नु भएको छ। यो दुःखद कुरा हो। ओह्राली लागेको बाघलाई स्यालले पनि खेद्छ भन्ने एउटा उखान छ नि, त्यस्तै यो राजकुमार मगरको जिन्दगीमा नि यस्तै भएको छ। उहाँ ओह्राली लागेको बाघ जस्तै हुनुभयो। यदि उहाँ बाउआमासँग हुर्किएको भए आज उहाँको लाइफ स्टाइलहरू अलग्गै हुन्थ्यो होला। तर उहाँ चाहिँ हराउनु भयो। हराइसके पछाडि दिन ब दिन हन्टर खाएर, दुःख पीडा खाएर भोगेर पनि उहाँ विदेश जानुभयो। विदेश लाने व्यक्तिले पनि अब ठगेको हो कि होइन यो चाहिँ पछि नै प्रमाणित होला। अहिले तत्कालसम्म चाहिँ उहाँले नपाउँदाखेरि कतै उहाँ ठगिनु पो भयो कि उहाँ चाहिँ उहाँको म फाइदा पो उठायो कि भन्ने हामीलाई अहिलेसम्म लागिरहेछ। तसर्थ म विशेष गरेर हाम्रो जति पनि हाम्रो च्यानल पेजहरूमा कमेन्ट गर्नुहुन्छ, नकारात्मक कमेन्टहरू गर्नुहुन्छ, हामीले यति सकारात्मक काम गर्दा गर्दै पनि तपाईँहरूको नकारात्मक कमेन्टले पक्कै पनि दुखी तुल्याउँछ। हामीले जति गर्न खोजे पनि यस्तो गर्दाखेरि हामीले थप अरू पीडितको चाहिँ आवाज उठाउने कि नउठाउने भन्ने हाम्रो मनमा चाहिँ डर पैदा भइरहेको हुन्छ। हुन त अब धेरैजनाले लेख्नुहुन्छ होला यस्तोको पछाडि नपर्नु भनेर। हुन त अब के छ भने सधैँ सकारात्मक आउँछ विचार आउँछ भन्ने पनि छैन, नकारात्मक विचारहरू पनि आउला। तसर्थ विशेष गरेर जसले अलिकति जुन कुरा नबुझेर उहाँले कमेन्ट गर्नुभयो, मैले उहाँहरूलाई सम्झाउन खोजेको, बुझाउन खोजेको, तपाईँहरूको कमेन्टको ले दुःख मानेर भन्दा नि जुन तपाईँले बुझ्नु भएको थिएन त्यो नबुझेको कारण मैले तपाईँलाई बुझाएँ। हाम्रो कारणले उहाँको नागरिकता रोकिएको होइन, प्रोसेसिङमा छ। अब अलिकति समय लाग्छ तर प्रोसेसिङमा छ। अब यो समयमा चाहिँ हामी उहाँको जुन अड्केको रकम छ डाक्टर सुदीपको घरमा उहाँ जानेछौँ। त्यहाँ पुगेर चाहिँ के हुन्छ, के रहेछ त वास्तविकता, युनिसेफमा पनि गएर पुग्नेछौँ र हामी त्यत्तिकै बस्नेवाला छैनौँ। उहाँको चाहिँ डे बाई डे फलोअप गर्नेछौँ, उहाँलाई कोसिस गर्नेछौँ उहाँको चाहिँ उहाँले गरेको मेहनतको कदर होस्, उहाँको पैसा रिटर्न होस् भन्ने हामी पक्कै पनि फलो गर्नेछौँ। र सकेसम्म बुझ्नु भएको छैन भने कृपया तपाईँहरूले भिडियोलाई बारिकीसँग एकदम डे बाई डे हामीले हालिरहेका छौँ भिडियोहरू, त्यो हेरेर मात्र कमेन्ट गर्नुहोला, अनि मात्र तपाईँहरूले बुझ्नु सक्नुहुनेछ। त्यो हेरिसके पछाडि बुझ्नुहुनेछ हामीले के गर्दैछौँ र के गरिरहेका छौँ भनेर। अचानक एउटा मात्र भिडियोमा आएर तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यसले पक्कै पनि नकारात्मक असर नै गर्छ, त्यही भन्न चाहन्छु। र विशेष गरेर माफी पनि माग्न चाहन्छु, विशेष किनभने कमेन्टको पछि लाग्यो भन्ने धेरैजना साथीहरू हुनुहुन्छ होला पक्कै पनि, तर कुनै कुनै कमेन्टले यसरी मन छुन्छ जसको जवाब दिनै पर्छ, नबुझेकाहरूलाई बुझाउनु पनि पर्छ भन्ने म मान्यता राख्छु। त्यही भएर आज यहाँ हाम्रो दुईजना साथी हुनुहुन्छ, उहाँहरूलाई मैले बुझाउन चाहेँ। उहाँहरूलाई बुझाउँदाखेरि थप अरू नयाँ भ्युवरहरूले पनि बुझ्नुहुन्छ यो कुरा के रहेछ त भनेर थप कौतूहलता हुन्छ। एउटा 5 वर्ष, करिब 4-5 वर्ष हुँदा हराएको व्यक्ति आज 35-40 वर्ष पछाडि भेटेको छ। त्यो पनि उसको गाउँघर भनेको सुर्खेत जिल्ला प्रदेश नम्बर 6 कर्णाली पर्दछ। सुर्खेत जिल्लाको लेकबेसी गाउँपालिका, लेकबेसी नगरपालिका, माफ गर्नुहोला, लेकबेसी नगरपालिका वडा नम्बर 5, जहाँ चाहिँ उहाँको घर रहेको छ। हामी त्यो ठाउँमा पुग्यौँ जहाँ चाहिँ लाइन छैन, इन्टरनेटको सुविधा छैन, सडकको राम्रो विस्तार भएको छैन। उक्त ठाउँमा पुगेर हामी बस्यौँ। 2-3 दिन हामी त्यहाँनिर अन्धकार जस्तो भएको थियो, त्यहाँ केही नै छैन, न विद्युत न बिजुली, धेरै गाह्रो छ। त्यो ठाउँमा पुगेर हामीले उहाँको आफ्नो आफन्तहरूसँग भेट्यौँ र सम्बन्धित निकायले पनि त्यहाँ ध्यान पुगोस्, चाँडोभन्दा चाँडो त्यहाँको जनतालाई चाहिँ सुविधा, सेवा सुविधा, सडक, बत्ती, बिजुली के के हुन्छ त्यो पुऱ्याइदियोस् भन्न चाहन्छौँ। र राजकुमारको पनि अपडेट हामी थप गर्दै जानेछौँ। उहाँको नागरिकता कहिले बन्छ, कसरी बन्छ र बनेको दिन पनि तपाईँलाई देखाउनेछौँ। र आज चाहिँ हामी कोसिस गर्नेछौँ, उहाँले भनेको ठाउँमा पुग्नेछौँ र त्यहाँ युनिसेफमा पक्कै पनि खोजीनिधि गर्नेछौँ भन्ने हामीलाई लागेको छ। तपाईँहरूले यो भिडियो हेरेर के के बुझ्नुभयो? जो जो नयाँ हुनुहुन्छ, कृपया म नयाँ यो भिडियो हेर्ने नयाँ दर्शकहरूलाई चाहिँ यही आग्रह गर्न चाहन्छु, तपाईँले पुरानो फलोअप भिडियोहरू हेर्नुहोला, पुरानो सुरुबाटै हेर्नुहोला, त्यस पछाडि के भयो, कसरी भयो, कसरी हामी झुक्क्यौँ पनि, कसरी कहाँ पुग्यौँ, के भयो, हामी आउँदै गर्दा के के तनावहरू भए, कसरी चाहिँ घटनाहरू बढिरहे, भन्ने कुरा तपाईँहरूमाझ एक एक सबै चाहिँ उयोहरू बिम्बहरू राखिसकेका छौँ। कृपया पुरा भिडियो हेरेर मात्र तपाईँहरूको प्रतिक्रिया दिनुहोला भन्दै म बिग लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।